Kharif words comes from Arabic word. यो एराबिक शब्दबाट आएको खरिफ, which means है, यसको मतलब ग्रीष्म ऋतु, जुन चाहिँ हैन केमा पर्छ त? अक्टोबर टु नोभेम्बर। अक्टोबर र नोभेम्बर बिचको जुन पिरियड हुन्छ नि, त्यसलाई अटमन भन्छ। त्यो चाहिँ त्यसको मतलब हुन्छ खरिफ, जुन चाहिँ अरबिक वर्ड हो है। खरिफ सिजन स्टार्ट हुन्छ अब यहाँ है, Kharif words comes from Arabic words which means autumn हुन्छ। यसको मतलब होइन ग्रीष्म ऋतु, जुन चाहिँ अरबिक वर्डबाट आएको हो। अक्टोबर नोभेम्बर दिसम्बरतिरको जुन समय हुन्छ नि, त्यसलाई चाहिँ अटम भन्छ है। Kharif season start from June to September है। स्टार्ट हुन्छ जुन र इन्ड हुन्छ सेप्टेम्बरमा।
अक्टोबर नोभेम्बरमा कसरी गयो?
अक्टोबर नोभेम्बर यस्तो हो क्या, जस्तो कि सेप्टेम्बर पछि अक्टोबर नोभेम्बर आउँछ नि, बाली चाहिँ सबै बाली चाहिँ सेप्टेम्बरमै काट्दैन क्या, तर नोभेम्बरसम्ममा खरिफ सिजनको सबै बाली के गर्छ त? काटिसक्छ है। त्यो कारणले गर्दा जुन बिगिनिङ अफ यो अटम सिजन छ नि, त्यसमा चाहिँ पर्छ क्या यसको हार्भेस्टिङ है। यो त अब जस्तो कि सेप्टेम्बर भनौँ न, सेप्टेम्बर त यो सिजनको बिगिनिङ भयो नि, बिगिनिङ सुरुवाती भयो कि भएन है। त्यो भएकोले यो बिगिनिङमा पर्छ। तर सबै होइन, सबै खरिफ सिजनका क्रप्सहरू जुन चाहिँ होइन सेप्टेम्बरमै हार्भेस्ट हुँदैन। यो चाहिँ जेनरली अक्टोबरदेखि नोभेम्बरसम्ममा यो सबै हार्भेस्ट भइसकेकोले यसलाई चाहिँ यो सिजनमा भित्र राखेको है। कुरो क्लियर छ? Sowing of seed is doing in June to July। जुनदेखि जुलाईसम्ममा बिउ छर्किसक्छ and harvesting is done in September to November। सेप्टेम्बरदेखि नोभेम्बरसम्ममा harvest मतलब काटिसक्छ है। Generally this type of crops requires more water। यो खरिफ सिजनमा जुन जुन बालीहरू लगाउँछ नि, त्यो बालीलाई धेरै पानी चाहिएको हुन्छ है, धेरै पानी चाहिएको हुन्छ र होट क्लाइमेट र गर्मी पनि चाहिएको हुन्छ। जाडो महिनामा यो बालीहरू हुँदै हुँदैन र कम पानीमा त झनै हुँदैन। त्यो भएकोले sowing of seed in June in monsoon season। Monsoon season भनेको वर्षायाम है जेनरली, जुन चाहिँ जेठबाट स्टार्ट हुन्छ। And harvesting is done in autumn। Autumn भनेको त्यही भयो अक्टोबर नोभेम्बर, सेप्टेम्बरदेखि नोभेम्बरसम्ममा हार्भेस्टिङ गर्छ। इक्जाम्पलको लागि राइस धान, मेज मकै, ग्राउन्ड नट भनेको बदामी जुन हुन्छ नि, बदाम, बज्र भनेको के भन्छ, जनेर भन्छ नि,
बदाम।
जनेर।
त्यो हो। रागी भनेको मरुवा, कोदो कोदो।
सर, यो के छ?
कुन यो?
होइन sir, generally these types of crops त्यो पछि।
रिक्वायर्स मोर वाटर, यसलाई बढी पानी चाहियो है, एन्ड होट क्लाइमेट र गरम गरम जस एकदम न्यानो तातो खालको मौसम चाहियो है।
यो रागी भनेको के हो सर?
कोदो।
अनि यो बजरा?
जनेर।
अच्छा।
होइन, केही छैन, जस आउनु पर्यो।
नहीं हिलाना भैया।
यो Rabi crops start from October and end in May। अक्टोबरदेखि मेसम्म है। मार्च पनि हुन सक्छ, अप्रिल पनि हुनसक्छ, मे पनि हुनसक्छ, यो बिचमा जुन छ नि, त्यसैले मैले लास्टको मे लेखेको है। मे महिनासम्ममा यो रबी क्रप्समा जुन सोइङ अफ सिड, बिउ छर्किने काम अक्टोबरमा गर्छ र हार्भेस्टिङ गर्ने काम चाहिँ मेसम्ममा गरिसक्छ है। यसमा Rabi words come from Arabic
Arabic.
है, which means spring. Spring भनेको बसन्त ऋतु है। बसन्त ऋतु, स्प्रिङ भनेको तिम्रो बसन्त ऋतु कहिले पर्छ त? फाल्गुन चैततिरको जुन महिना हुन्छ नि,
माघ फागुन चैत।
त्यसलाई चाहिँ जस जेनरली बसन्त ऋतुमा इन्क्लुड गरेको छ।
अड्काउनु सबै सर।
पिडी।
यस्तो टाइपको बालीमा कम पानी चाहिन्छ एन्ड कोल्ड क्लाइमेट, चिसो वातावरण, हावापानी चाहियो।
कति
बिउ छर्किने काम
लेस वाटर।
Like
विन्टरमा स्टार्ट हुन्छ। जाडो महिनाको सुरुवाती जुन चलिरहेको हुन्छ नि, त्यति बेला स्टार्ट हुन्छ बिउ छर्किने काम। अटम सिजनको होइन, लास्ट लास्टतिर भन्दा पनि भयो, विन्टरको सुरुमा पनि भन्दा पनि भयो। किन भन्दाखेरि त्यो जुन जाडो महिना स्टार्ट हुन्छ नि, स्टार्ट हुनै लागेको बेला चाहिँ बिउ छर्किन्छ है। रबी सिजनमा, रबी भन्छ नि हाम्रो गाउँघरतिर, त्यो मैदान रबी बाइल भन्छ नि, त्यो त्यसरी बुझ्ने त्यो मौसमलाई है। And harvesting is done in spring. Spring महिना, स्प्रिङ सिजनमा के गर्छ त? हार्भेस्टिङ गरिसक्छ यसले है।
त्यो रिक्वायर्ड पछि के छ सर?
यस हो।
लेस वाटर।
इक्जाम्पलमा मुस्टार्ड, तोरी, गहुँ, मटर है। यो भनेको रबी सिजन हुने भयो है।
हामीहरूतिर सर जौ हुँदैन।
किन हुँदैन? गहुँको खेतमा हुँदैन?
यही छ सर कर्जनाको त्यो।
मैदा भन्छ अनि के भन्छ त्यसको पिठो पनि बनाएर खान मिल्छ। तर त्यो जेनरली के हो, रोगहरू पेटबाट नै क्लियर हुँदैन, हुँदा हुँदै के हुन्छ त?
बढ्छ, बीपी बढ्छ गर्छ।
बिपी बढ्छ, सुगर हुन्छ होइन। अब बिपी र सुगर भनेको त अब यति डेन्जर हो नि, बिस्तारै बिस्तारै शरीरको सबै सिस्टम खराब गरिदिन्छ है। सिस्टम खराब हुनु भनेको बिपीहरू, सुगरहरू भने ब्लडको जुन इम्युनिटी पावर छ त्यो घटाइदिन्छ, किडनीमा असर गर्छ, हार्टमा असर गर्छ, लिभरमा असर गर्छ, सबै क्या त्यहीँबाट स्टार्ट हुन्छ।
पेट पनि झर्न थाल्छ।
जेनरली के भन्छ भन्दाखेरि होइन, मैदाको होइन, मैदाबाट बनेको चिजहरू नखानु रे भनेर किन भन्छ? त्यही कारणले। खान त हुन्छ, अलिक थोरै मात्रामा खायो भने हुन्छ, अब धेरै खायो भने हाम्रो पेटमा के हुन्छ त? त्यसले त्यो डाइजेस्टिभ सिस्टम जुन हुन्छ नि, त्यो सिस्टमलाई तहस नहस पारिदिन्छ
के के खान्छ जिलेबी?
भयो। यो पल्सेस भन्छ, रातो दाललाई रेड पल्सेस, कालो दाललाई ब्ल्याक पल्सेस भन्छ।
सागलाई सर।
अब त्यसकै साग बनाइदिनु न, जस्तो कि सागलाई जस्तो ग्रिन भेजिटेबल हुन्छ नि, हो, अब त्यही मिलाएर लेख है।
ग्रिन।
अब
ग्रिन घाँस लेख्नु।
जुलाईसम्ममा यो होइन, यसको 3-4 महिनामा यो जुन क्रप हुन्छ नि, यो क्रप होइन कल्टिभेट गरेर पनि हार्भेस्ट गरिसक्छ है। यो क्रप त्यस्तो हो। र यो क्रप कुन रबी र खरिफ पिरियडको जुन बिचमा जुन प्रोडक्सन हुन्छ नि, त्यस्तोलाई जेड क्रप्स भनिन्छ।
फर इक्जाम्पलको लागि पम्पकिन, कुकुम्बर
कुकुम्बर, खिरा, कदुवा।
है,
यो चाहिँ खरिफ।
यस्तोहरू
यो सर, यो जेड क्रपमा खरिफ क्रपको लिङ्क कहाँबाट आइहाल्यो सर?
हैन। डेफिनिसन सोधेन भने यसको डिफरेन्स सोध्न सक्छ। डिफरेन्स त अब आउँछ नि बनाउन यसैले। जुन कुरा मैले यहाँ पोइन्ट वाइज लेखेँ नि, rabi versus crop, rabi versus kharif है, यो दुईटाको डिफरेन्स सोध्छ। Difference, write the difference between rabi crops and kharif crops, यो दुईटाको बिचमा डिफरेन्स के छ त्यो लेख्ने। बुकमा हैन दुई पार्टमा डिभाइड गरेको छ है। र बुकमा के छ भन्दाखेरि खरिफ क्रोप्स जुन छ नि है, सुन्ने, खरिफ क्रोप्स जुन छ नि त्यो रबी क्रोप्सको एक्सप्लेनेसन हो र रबी क्रोप्सको एक्सप्लेनेसनमा खरिफ क्रोप्स लेख्ने, त्यो उल्टो गरेको छ है। अब किन गरेको छ भन्दाखेरि जुन कम्प्युटरमा टाइप गर्ने मान्छे त सिभिल इन्जिनियर हुँदैन, उसलाई थाहा हुँदैन रबी हो कि क्रप हो, त्यो अलिकति उल्टो पुल्टो गरिदिन्छ क्या। जुन बुकमा पनि हैन अलिअलि केही न केही मिस्टेक गरेकै हुन्छ।
सर, यो काटेर अग्ला बगला गरिदिनु।
सो सेसन गर्ने बेलामा है यता पनि पानी हाल्छ, भनेपछि पहिलोचोटि पानी हालेको दिन र अन्तिमचोटि पानी हालेको त्यही हो बेस पिरियड है।
यस सर।
यहाँ मलाई लेख्नुपर्छ बेस पिरियडको बारेमा।
होइन सर।
Base period.
गोरेलाई फिलिङ
यार, यो च्याप्टर त धेरै ठुलो छ क्या। त्यो पनि माया गर्छ नि
यस्तो के छ त, फर्स्ट वाटरिङ र लास्ट वाटरिङ बिचको जुन टाइम हुन्छ त्यसलाई बेस पिरियड भन्छ। र यो चाहिँ फरक फरक क्रपको लागि यो सेम हुँदैन, फरक हुन्छ बेस पिरियड भनेर। यहाँ छ कोर पिरियड, the
crops.
अरे यो अलि मिलेन,
सर, यो क्रोप्स यो हो।
बिउ छर्किसकेपछि है, the time of first watering after sowing of seed is known as core period. भनेपछि बिउ छर्किसकेपछि पहिलोचोटि जुन पानी हाल्छ नि, फर्स्ट टाइम जुन बालीमा पानी हाल्छ नि, त्यो पिरियडलाई के भन्ने त कोर पिरियड। र त्यो कोर पिरियडमा केही न केही त डेप्थसम्म पानी हाल्छ है, 2 सेन्टिमिटर, 4 सेन्टिमिटर, 10 सेन्टिमिटर त पानी हाल्छ।
त्यो डेप्थलाई के भन्ने त? कोर डेप्थ है। Core period and core depth यहाँ लेख्दा पहिलोचोटि पानी हाल्ने जुन पिरियड हुन्छ त्यो पिरियडलाई कोर पिरियड भन्ने र त्यो पिरियडमा केही न केही डेप्थसम्म पानी हाल्छ त्यो डेप्थलाई कोर डेप्थ भन्ने है। बढी पनि हुनसक्छ र कम पनि हुनसक्छ है। जस्तो कि प्राय रेसियोहरू निकाल्ने बेलामा कुनैको भन्छ नि यो ratio never greater than 1 अथवा यो रेसियो नेभर लेस देन 1 भनेर भन्छ नि, यो चाहिँ दुइटै हुनसक्छ, बढी पनि हुनसक्छ कम पनि हुनसक्छ है। जस्तो कि कतिको एरिया इरिगेट गर्यो त राबी क्रप्समा, त्यसलाई चाहिँ डिभाइड गर्ने कतिको एरिया इरिगेट गर्यो खरिफ क्रप्समा है। यसमा त्यो पनि त्यसरी पनि लेख्न सकिन्छ, यो पनि हो। क्रोप कतिको क्रोप प्रोडक्सन भयो यो सिजनमा राबी सिजनमा, त्यसको रेसियोमा के लेख्ने, खरिफ क्रोपमा कतिको प्रोडक्सन भयो त्यो पनि क्रोप रेसियो भयो। अथवा रबी क्रोप्सको बेलामा कतिको एरियामा इरिगेसन भयो त है, कतिको एरियामा सिँचाइ भयो त, त्यसलाई रेसियोमा लेख्ने खरिफ क्रोप्सको बेलामा कतिमा सिँचाइ भयो, यो सबै होइन क्रोप रेसियोभित्रै पर्छ है। अझै लेख्नु राबी क्रप्सको बेलामा र खरिफ क्रप्सको बेलामा कम्पेयर गर्ने, कति उत्पादन त्यसमा भयो, कति उत्पादन रेसियो आउँछ, कति एरिया रबी क्रप्सको बेलामा सिँचाइ भयो र कति एरिया खरिफ क्रप्सको बेलामा सिँचाइ भयो, त्यो दुइटाको रेसियो हुन्छ। त्यो कम्पेयर गर्ने त्यो रेसियोको बेलामा कति कति एरियामा बाली लगायो त्यसलाई पनि होइन रेसियो निकाल्ने हो भने क्रोप रेसियो निस्किन्छ है। त्यसरी क्रोप रेसियो निकाल्ने गर्छ। ल अब क्यामेरा बन्द।